रबिलाई गम्भीर अभियोग लगाउँदा ओली रमेश लेखकलाई के भन्यो मानव अधिकार आयोगको जेन्जी छानबिन समितिले? दलिय सेटिङमा मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। ओली रमेश लेखकलाई कारवाही गर्न कानुन नै बनेको छैन भन्यो मानव अधिकार आयोगको जेन्जी छानबिन समितिले। प्रधानमन्त्री बालेन शाहले क्लिन चिट दिँदा सुशीला कार्कीदेखि लिएर सुदन गुरुङसम्मलाई कारवाही गर्न सिफारिस गरिएको छ। आखिर कसलाई कारवाही गर्न सिफारिस गरियो? आउनु जसबिन यिनै विषयमा चर्चा गर्नेछौँ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले अहिले तरङ्गित बनेको छ। जेन्जी आन्दोलन भदौ 23 र 24 गतेको के के भएको थियो, को को हुन् दोषी भनेर अहिले मानव अधिकार आयोगको जेन्जी छानबिन समितिले पनि आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। हिजो मात्रै प्रतिवेदन सार्वजनिक गरेको मानव अधिकार आयोगले अहिले तरङ्गित बनाएको छ। दलीय सेटिङबाट प्रतिवेदन सार्वजनिक भएको रहेछ भन्ने कुरा पनि अहिले व्याख्या टीका टिप्पणीहरू पनि गरिरहेका छन्। रवि लामिछानेले फौजदारी अभियोगमा पनि कारवाही गर्न सिफारिस गरिएको छ। रवि लामिछानेले फौजदारी अभियोगमा कारवाही गर्न सिफारिस गरे तापनि ओली रमेश लेखकलाई कारवाही गर्न कुनै पनि कानुन बनेको छैन भनिदिएको छ। ओली रमेश लेखकले जेन्जी आन्दोलनका 19 जना भदौ 23 गते 19 जना गोली चलाउने आदेश कसले दिएको हो? 19 जना शहीद कसले बनाएको हो? रमेश लेखक ओलीले बनाएका होइनन्, यिनीहरूलाई कानुन नै छैन किन भन्यो आयोगले? दलीय सेटिङ त काहीँ कतै गरेको छैन भन्ने शङ्का उब्जनी भएको छ, उब्जेको छ। मानव अधिकार आयोगले के के सम्म आरोप लगाएको छ भने रवि लामिछाने नख्खु कारागारबाट भागेका हुन्। भागेका मात्र होइनन् कि उनले नख्खु कारागारमा भएका कैदीलाई पनि भगाएका हुन्। हेर्नुहोस् त, यस्तोसम्म मानव अधिकार आयोगको जेन्जी छानबिन समितिले यस्तोसम्म आरोप लगाएको छ। मानव अधिकार भनेको एउटा जनताको हकहितका लागि बोल्ने अधिकार भनिन्छ। दलीय हक अधिकारका लागि बोल्ने मानव अधिकार बनेछ। मानव अधिकारको अगाडि दलीय अधिकार आयोग राख्यो भने बेस्ट सुहाउला। तर अहिले चाहिँ दर्शकबिन रविलाई यस्तो आरोप लगाउँदा ओली रमेशलाई किन आरोप लगाउन सकिन मानव अधिकार आयोगले? मानव अधिकार आयोगमा दलीयकरणबाट नियुक्ति हुन्छन् भन्ने पनि सबैलाई थाहा छ। मानव अधिकार आयोगले नक्खु कारागारबाट रवि लामिछानेलाई भगाउनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हात लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो हात छ। राजीव खत्रीले भनेका थिए कि अहिले चाहिँ रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्नुपर्छ। बालेन शाहले प्रधानमन्त्री बन्ने हिम्मत देखाएनन् भने रवि लामिछानेले अब नक्खु कारागारबाट निकालौँ भनेर स्टाटस समेत लेखेका थिए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि छन्। र अहिले मानव अधिकार आयोगले जेन्जी समितिको छानबिन समिति बनाउँदाखेरि चाहिँ सदस्य मानव अधिकारको आयोगको सदस्य लीला थापाको संयोजकत्वमा गठन भएको कार्यदलले यो प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यदल राखेको छ यसको नाम। र दलीय सेटिङमा मानव अधिकार आयोग र प्रतिवेदन पनि दलीय सेटिङमा सार्वजनिक भएको भन्ने अहिले टीका टिप्पणी र चर्को आलोचना भइरहेको छ। दलीय राजनीतिले मानव अधिकार आयोगमा पनि दलीय नियुक्ति गर्ने परम्परा अझै पनि छ। वफादार व्यक्तिलाई मानव अधिकार आयोगको अध्यक्ष, सदस्य, उपाध्यक्षमा नियुक्ति गर्ने अझै पनि परम्परा रहेको छ। मानव अधिकार आयोगमा एमाले, काङ्ग्रेस र माओवादीकै सदस्यहरू, अध्यक्षहरू अझै पनि रहेका छन्। दर्शक, अझै पनि दलीय सेटिङहरू चलिरहेको छ। यो पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई समेत पनि कारवाही गर्ने सिफारिस गरिएको छ। सुदन गुरुङलाई पनि कारवाही गर्न सिफारिस गरिएको छ। सुशीला कार्कीलाई आखिर के कारणले सिफारिस गरियो त? सुशीला कार्कीलाई एउटा दृश्य थियो कि सुशीला कार्की जुन दृश्य एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सेनाहरूले आकाशबाट हेलिकप्टरमा उनलाई उद्धार गर्दै गर्ने क्रममा चाहिँ यिनीहरूलाई अब सिद्ध्याउनुपर्छ, ढुङ्गा हान्नुपर्छ भनेको जस्तो दृश्य भिडियोहरू भाइरल भइसकेपछि यस सुशीला कार्कीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरिएको छ। सुदन गुरुङलाई आखिर के कारणले सिफारिस गरियो त? सुदन गुरुङ त पानी बाँड्न गएका हुन्। हामी नेपाल संस्थापक अध्यक्ष समेत रहेका सुदन गुरुङ पानी बाँड्न गएका थिए। आखिर सुदन गुरुङलाई के भयो? किन सिफारिस गर्ने, किन कारवाही गर्ने? हेर्नुहोस् त, सुदन गुरुङलाई समेत कारवाही गर्ने सिफारिस दिएको छ। केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भएको छ, तर नेपालको संविधान धारा 249 को उपधारा 2 ग बमोजिम गर्ने भनेको छ। निजलाई मानव अधिकार आयोग उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल पर्सनल कानुन र संविधानमा नभएको हुनाले, नदेखिएको हुनाले, नभएको हुनाले मानव अधिकारको कसुरमा पक्षधर्शी कानुन नदेखिए तापनि मानव अधिकारको एउटा कानुन बनाएर भए पनि सजाय गर्न सकिन्छ भनेर पनि प्रतिवेदनमा लेखिएको छ। अहिले ओली रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई, सञ्चार मन्त्री थिए पृथ्वी सुब्बा गुरुङ, आखिर के के भनेको छ त? आउनु जसबिन के के सजाय गर्ने भनेको छ, के कस्ता सजाय छन्, म एकछिन पढेर सुनाउँछु। 6 महिना कैद गर्ने, ओली रमेश लेखकलाई र पृथ्वी सुब्बा गुरुङलाई 6 महिना कैद गराउने र 3 लाखसम्म जरिवाना वा दुवै सजाय भोग्नुपर्ने भनेको छ। के त 6 लाख रुपियाँ सजाय के कैद गर्ने र के त 3 लाख रुपियाँ तिर्नुपर्ने र कम्तीमा 5 वर्षसम्म उम्मेदवार बन्न नपाउने। हुन त केपी शर्मा ओली, रमेश लेखकले, पृथ्वी सुब्बा गुरुङले हारिसकेका छन्, उनले चुनाव हारिसकेका छन् नमज्जा तरिकाले भने अब 5 वर्षसम्म त ढुक्कसँग बस्ने भए, कुनै पनि चुनाव लड्न पाउँदैनन् उनी। प्रशासनिक जिम्मेवारीमा 3 वर्षसम्ममा का लागि बन्देज भएको छ। प्रशासनिक जिम्मेवारीमा 3 वर्षसम्म काहीँ कतै पनि प्रशासनिक जिम्मेवारी ल्याउन पाउने छैनन् केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ। र विदेश भ्रमणमा जान 3 वर्षसम्म बन्देज लगाएको छ, प्रतिबन्ध लगाएको छ। यसभन्दा अगाडि पनि जेन्जी आन्दोलनका बेला सुशीला कार्की प्रधानमन्त्री भएका बेला सरकारले काठमाडौँ क्षेत्र उपत्यका भित्रबाट बाहिर जान प्रतिबन्ध लगाएको थियो, कानुनलाई सहजता गराउनको लागि, अनुसन्धान गर्नको लागि र केही थप अनुसन्धान गर्नको लागि। र दर्शकबिन अहिले चाहिँ मानव अधिकार आयोगको जेन्जी छानबिन समितिले पनि प्रतिवेदन सार्वजनिक गरिसकेपछि काहीँ कतै दलीय सेटिङमा त यो सार्वजनिक भएको होइन, दलीय सेटिङमा मानव अधिकार आयोगले प्रतिवेदन त सार्वजनिक गरिरहेको छैन। रविलाई फौजदारी अभियोग बनेको छ, त्यहाँबाट यत्रोसम्म आरोप लगाएको छ कि नक्खु कारागारबाट रविले कैदीलाई भगाएका हुन्, नक्खु कारागारबाट कैदीलाई आफूले भगाएका हुन्, आफू पनि भागेका हुन् भन्ने आरोप लगाएको छ। भाग्नु भनेको के कस्तो हो? भाग्नु भनेको त्यो नक्खु कारागारको बाहिर माइकिङ गर्नु भाग्नु भनेको, भाग्नु त सुटुक्क भाग्ने हो नि, माइकिङ गरेर त्यहाँ भिडलाई शान्त गराएर भाग्ने हो होइन। प्रहरीहरू कहाँ थिए त्यति बेला? रवि लामिछाने एक्लै भाग्थे कि पुलिस प्रशासन थिएन? पुलिस प्रशासनले त्यहाँ आफैले पत्र दिएर लगाएका थिए। त्यसपछि रवि लामिछाने त्यसपछि जे हुन्छ भनेर कानुनलाई सघाउनुपर्छ भनेर अझ फेरि कारवाही पनि कारागार पनि फेरि नखुमै गएका थिए रवि लामिछाने। तर रवि लामिछाने अहिले यत्रोसम्म दोष मानव अधिकारले लगाएको छ। मानव अधिकार आयोगले 50 भन्दा बढी व्यक्तिलाई कारवाही गर्न सिफारिस गरेको छ। केपी शर्मा ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ, सुदन गुरुङ लगायतका व्यक्तिलाई रवि लामिछाने जेलबाट कैदीबाट भाग्नु फौजदारी अपराध किटान गर्नु भनेर अहिले चर्चाको विषय बनाइरहेका छन्। र गणेश कार्की, सुलभ घरेल, बबलु गुप्ता, रक्षा बम, कृष्ण कार्की र डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा र ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त र खेमराज साउद र पुरुषोत्तम यादव, हामी नेपाल संस्थापक सुदन गुरुङ पनि र अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बनिया, आशिका तामाङ र असीम मान बस्नेत, भाग्य नेपाली, टङ्क दाहाल र भिक्टर पौडेल समेत कारवाही गर्न सिफारिस गरेको छ भने अङ्कित मल्ल, उमेश बोहरा र शिव यादव, विनोद देवा, सरू सुनार र भीम उपाध्याय, रवि किन्नर हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल र गौरीबहादुर कार्कीलाई समेत कारवाही गर्न निर्देशन दिएको छ। पशुपति खड्का, दुर्गा परसाई, ऊर्जा बराल, जेरी ताम्राकार र हेमराज विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजवादी, अमित खनाल र दीपक देवकोटालाई अहिले चाहिँ कारवाही गर्न सिफारिस गरिएको छ। योभन्दा यस विषयमा थप यो चर्चा हामी ल्याउने नै छौँ। हवस्, नमस्कार।